विराटनगर 1 स्थित सनसाइन बोर्डिङ स्कुलले प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व मनाएको छ। स्कुल परिसरमा शुक्रबार भगवान श्रीकृष्णको पूजा आराधना पश्चात विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै सनसाइन बोर्डिङ स्कुलले श्रीकृष्ण जन्माष्टमी मनाएको हो। स्कुलकी शिक्षिकाले भगवान कृष्णको बाललीला सिकाउँदै थालिएको उक्त कार्यक्रममा राधा र कृष्णको पहिरनले सजिएर आएका ससाना विद्यार्थीहरूले नृत्य र नाटक प्रस्तुत गरेका थिए।
प्रणाम प्रभु, प्रणाम प्रभु।
हम माखन चुराने जा रहे हैं, कुछ भी हो बचना मत।
दानव र कंसको अत्याचारबाट उन्मुक्ति दिन भगवान श्रीकृष्णले गरेको साहसबारे विद्यार्थीहरूलाई सिकाइएको स्कुलकी उपाध्यक्ष अनिता खड्काले जानकारी दिइन्।
भगवान श्रीकृष्णका विभिन्न बाल लीलाहरू चाहिँ हामीले बच्चाहरूलाई सिकाएर, साधारण सिकाएर त्यो चाहिँ प्रस्तुत गर्ने गार्जेनहरूसम्मलाई चाहिँ हामीले जनमानसमा पनि यो बच्चाहरूलाई यस्तो हो, भगवान कृष्णले चाहिँ जब जब दानवहरूले अन्याय अत्याचार, कंसले चाहिँ अत्याचार गर्यो तब चाहिँ उसको वध गर्नको लागि भगवान कृष्णको अवतरण भयो। त्यो आज वा भरे मध्यरातमा चाहिँ भगवान कृष्णको अवतरण हुन्छ। त्यो गर्नको लागि चाहिँ हामीले बच्चाहरूलाई उहाँको बाल लीलाको सम्बन्धमा चाहिँ हामीले जानकारी दियौँ।
कार्यक्रममा स्कुलका अध्यक्ष शिवकुमार खड्का, उपाध्यक्ष अनिता खड्का, स्कुलका प्रिन्सिपल बद्री रिजाल, सहप्रधानाध्यापक टीका भुजेल, शिक्षक शिक्षिका तथा विद्यार्थी र अभिभावकहरूको उपस्थिति रहेको थियो। 2057 सालमा स्थापित स्कुलमा करिब 400 विद्यार्थी अध्ययनरत छन् भने स्कुलले पठन पाठनका अलावा समय समयमा अतिरिक्त क्रियाकलापहरूमा उत्तिकै जोड दिँदै आएको छ।